रवि लामिछाने केन्द्रित मूलत राष्ट्रिय राजनीतिमा वैकल्पिक शक्ति केन्द्रलाई सिध्याउने दुष्प्रयास स्वरूप आएका यी चाहिँ राजनीतिक प्रतिशोधका श्रृङ्खलाहरू हुन् भन्ने कुरामा स्पष्ट हुनु जरुरी छ। यदि रवि लामिछाने साँच्चीकै सहकारी पीडक हो, पैसा अपचलन गरेको हो, तथ्य प्रमाण थियो भने आज पूर्वपक्षमा रवि लामिछानेलाई जेलमा राख्दैन थियो होला। पूर्वपक्षमा राख्नको लागि पनि कति धेरै आग्रह पूर्वाग्रह ढङ्गबाट चाहिँ राखिएको छ भन्ने कुरा त हामीले स्पष्ट देखेका छौँ नि। त्यस कारण जे जति विषयहरू आएका छन् यी विषयहरू राजनीतिक प्रतिशोधको एउटा चरम उत्कर्ष हो भन्ने कुरामा स्पष्ट हुन जरुरी छ।
मैले यो विषयलाई त्यसरी नै बुझ्नु पर्यो।
त्यहाँ भनिएका तथ्य र प्रमाणमा कुनै पनि आधारहरू छैन।
होइन, त्यहाँ पनि बागमती 8 भन्ने कुरा आयो, नाम चाहिँ रवि लामिछाने, ठेगाना अर्कै भन्ने कुरा।
अब यो त यस्तो हुन्छ, अब त्यो पात त मैले अघि पनि भनिहालेँ नि, यो तथ्यको नाममा जनतालाई दिग्भ्रमित बनाउने, जनतालाई चाहिँ साँच्चीकै अहिले चाहिँ कस्तो बनाइदियो बिचमा एउटा समय देशैभरिको सहकारी पीडितहरूको पैसा चाहिँ रवि लामिछानेले अपचलन गरेको र सबै सहकारी पीडितलाई चाहिँ रवि लामिछानेले मात्र कारवाही गर्यो भने मात्र न्याय दिलाउँछ भन्ने सवालबाट विषय उठान भएको थियो।
ए
तर अहिले वास्तविक सहकारी पीडितहरूले बुझेका छन्, बुझिसके होइन होइन भनेर पनि।
होइन, कोही कोहीले त होइन रवि विरुद्ध मेरो उजुरी होइन भनेर रूपमा। यति बेला हामीसँग संवाद गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका युवा नेता साजन विज्ञ हुनुहुन्छ। साजनजी नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद, ठिक छु सर।
आराम हुनुहुन्छ? तपाईँहरूको पार्टी सभापतिलाई हेर्नुहोस् त, पाँचौँ जिल्ला पर्सा जिल्ला अदालत समेत मुद्दा चल्यो। सरकारी वकिल कार्यालयले अस्ति आइतबार झन्डै 11,56,94,000 विभवमार्ग दाबीसहित सहकारी ठगी र सङ्गठित अपराधमा मुद्दा चलाएको छ। अब सहकारीको सञ्चालक, संस्थापक, सदस्य केही होइन भनेर यहाँको पार्टी सभापति भनिराख्नु भएको थियो, तर त्यहाँ त 2078 साल साउन 18 गते चाहिँ 1 लाख जम्मा गरेर चाहिँ सहकारीको सेयर लिएको, सदस्य बनेको र भोलिपल्ट 1.5 करोड ऋण लिएको भन्ने कुरा आयो। 1.5 करोड उहाँले लगेको भन्ने कुरा आयो। यो कुराले त तपाईँहरूको पार्टी सभापति एकपछि अर्को गर्दै अप्ठ्यारोमा पर्ने भयो भन्ने कुराहरू आइरहेको छ। कसरी हेर्नु भएको छ यो मुद्दालाई तपाईँले?
सबैभन्दा पहिलो कुरा सहकारीका विषयमा जसरी सहकारी पीडितहरूलाई न्याय दिलाउने सवालबाट भन्दा पनि राजनीतिक प्रतिशोध साध्ने सवालबाट यो विषयहरू उठान भएको छ भन्ने कुरा गएको कार्तिक 3 गतेदेखिको रवि लामिछानेलाई जुन खालको अनुसन्धानको नाममा राजनीतिक प्रतिशोध साध्ने कार्तिक 2 गते प्रतिशोध साध्ने काम भयो, त्यो श्रृङ्खला आजको दिनसम्म चलिरहेको छ।
हजुर, कार्तिक 2 गते पक्राउ पर्यो। ए जारी छ अहिलेसम्म।
त्यसकै श्रृङ्खला हो यो, त्यसको निरन्तरता हो यो।
होइन, त्यहाँ त सहकारी सदस्य भएको भन्ने कुराहरू आयो नि त।
त्यसकारण म भन्दैछु, अर्को कुरा के छ भन्दाखेरि यो त्यसको प्रतिशोधको श्रृङ्खला हो, त्यसको निरन्तरता हो। पर्सामा पनि उहाँले जे जस्तो तथ्य प्रमाण छ भनेर जसरी अहिले चाहिँ सामाजिक सञ्जालमा र विभिन्न सम्बन्धित व्यक्तिहरूले जसरी जुन ढङ्गबाट भनिरहनु भएको छ, रूपन्देही, काठमाडौँ, चितवनमा पनि त्यसै गरी तथ्य त्यस्तो तथ्य प्रमाण छ भनेर अनुसन्धान थालिएको थियो नि।
हजुर, पोखरा हो
यो विषय उठान म एकछिन भन्दैछु, मलाई थोरै भन्नु है।
हो हो हो। पर्सामा पनि अब ठेगाना चाहिँ अर्कै भन्ने कुरा हो हो।
अब विषय उठान त्यसरी भएको थियो भनेपछि अहिलेसम्म आजको दिनसम्म पनि रवि लामिछानेलाई सहकारी पीडित हो, पीडक हो भनेर उसलाई चाहिँ त्यो सहकारीको पैसाको हिनामिना गरेको हो भनेर आजको दिनसम्म पनि भनेको छैन। भनेपछि यो अवस्थामा हामीले के बुझ्नुपर्छ भन्दाखेरि जुन ढङ्गबाट रवि लामिछाने केन्द्रित मूलत राष्ट्रिय राजनीतिमा वैकल्पिक शक्ति केन्द्रलाई सिध्याउने दुष्प्रयास स्वरूप आएका यी चाहिँ राजनीतिक प्रतिशोधका श्रृङ्खलाहरू हुन् भन्ने कुरामा स्पष्ट हुनु जरुरी छ। यदि रवि लामिछाने साँच्चीकै सहकारी पीडक हो, पैसा अपचलन गरेको हो, तथ्य प्रमाण थियो भने आज पूर्वपक्षमा रवि लामिछानेलाई जेलमा राख्दैन थियो होला। पूर्वपक्षमा राख्नको लागि पनि कति धेरै आग्रह पूर्वाग्रह ढङ्गबाट चाहिँ राखिएको छ भन्ने कुरा त हामीले स्पष्ट देखेका छौँ नि। त्यस कारण जे जति विषयहरू आएका छन् यी विषयहरू राजनीतिक प्रतिशोधको एउटा चरम उत्कर्ष हो भन्ने कुरामा स्पष्ट हुन जरुरी छ।
मैले यो विषयलाई त्यसरी नै बुझ्नु पर्यो।
त्यहाँ भनिएका तथ्य र प्रमाणमा कुनै पनि आधारहरू छैन।
होइन, त्यहाँ पनि बागमती 8 भन्ने कुरा आयो, नाम चाहिँ रवि लामिछाने, ठेगाना अर्कै भन्ने कुरा।
अब यो त यस्तो हुन्छ, अब त्यो पात त मैले अघि पनि भनिहालेँ नि, यो तथ्यको नाममा जनतालाई दिग्भ्रमित बनाउने, जनतालाई चाहिँ साँच्चीकै अहिले चाहिँ कस्तो बनाइदियो बिचमा एउटा समय देशैभरिको सहकारी पीडितहरूको पैसा चाहिँ रवि लामिछानेले अपचलन गरेको र सबै सहकारी पीडितलाई चाहिँ रवि लामिछानेले मात्र कारवाही गर्यो भने मात्र न्याय दिलाउँछ भन्ने सवालबाट विषय उठान भएको थियो।
ए
तर अहिले वास्तविक सहकारी पीडितहरूले बुझेका छन्, बुझिसके होइन, होइन भनेर पनि भनिसके।
होइन, कोही कोहीले त होइन रवि विरुद्ध मेरो उजुरी होइन भनेर रूपन्देही त सुकुम सहकारीका हो,
रूपन्देहीमा, कास्कीमा, काठमाडौँमा, चितवनमा त अहिले भन्दै आयो नि त।
अब रूपन्देहीको नारायण पहरे
हामीले सहकारी पीडितको रूपमा, पीडितको रूपमा जसरी निवेदन दियौँ, रवि लामिछानेका विरुद्धमा होइन भनेर त सहकारी पीडितहरूले भनिरहेका छन्। भनेको मतलब के भन्दाखेरि सरकारमा बसेर दबाब र प्रभाव पारेर अदालत र प्रहरीलाई चाहिँ त्यसरी चाहिँ प्रतिशोध सार्ने काम भएको स्पष्ट देखिन्छ। यो प्रतिशोधको एउटा चाहिँ चरम उत्कर्षको एउटा चाहिँ केन्द्रबिन्दु हो भन्ने कुरा बुझ्न सकिन्छ।
म चाहिँ कुनै नौलो कुरा होइन, पर्सा मुद्दा चल्नु होइन, अरू जिल्ला जस्तै हो यो।
यो नौलो कुरा हो, यो नौलो कुरा होइन, सामान्य कुरा हो। हामी त चाहन्छौँ छिटोभन्दा, हामी त के चाहन्छौँ, हामी त के चाहन्छौँ भने रवि लामिछानेलाई पूर्वपक्षमा जेल हाल्ने होइन।
होइन, 11 करोड हेर्नु त, 11 करोड ऋणको माग दाबी गरिएको छ।
यथेष्ट तथ्य र प्रमाण छ भने फैसला गर्दोस् अदालतले। त्यो फैसला आधारसहित हुनु पर्यो, कानुन सम्मत हुनु पर्यो, तथ्य र प्रमाणमा आधारित हुनु पर्यो। हामी सम्मान गर्न तयार छौँ।
होइन, तथ्य र प्रमाण बिना नै त्यसो भए अब जेठ 9 गते त सर्वोच्चले पनि अब थुनामै पठाउन आदेश गर्यो। योभन्दा अगाडि बुटोलको तुलसीपुर बुटोल इजलास, उच्च अदालत तुलसीपुर बुटोल इजलासले थुना पठाउने आदेश गरेको थियो। जिल्ला अदालतको आदेश बदर गर्दै त्यसैलाई सदर गर्यो, उच्च अदालतको आदेशलाई
त्यो त तपाईँको यस्तो हो, त्यो त बन्दी प्रत्यक्षकरण, त्यो त बन्दी प्रत्यक्षकरणको मुद्दा
खारेजै भयो त्यो।
रिट खारेज गरेको हो।
हेर्नुहोस्,
जुन अदालतले, उच्च अदालतले जुन निर्णय गर्यो त्यो निर्णयलाई सदर गर्नु र अहिले चाहिँ अनुसन्धान चाहिँ हिरासतमै राखेर अनुसन्धान गर्नुलाई आदेश दिएको मात्र हो, होइन? त्यसो भए आदेश दिएको मात्र, त्यो फैसला गरेको आदेश मात्र, त्यो फैसला गरेको होइन।
थुन्चेक बहस मात्रै भएको हो, थुन्चेक बहसको आदेश मात्रै भएको हो।
त्यस कारणले गर्दा अहिले पनि हामी त के भनिरहेका छौँ भने आम जनताले सुन्नु,
होइन, अहिले पनि तपाईँलाई चोखो हुनुहुन्छ, हाम्रो पार्टी सभापति भन्नेमा विश्वस्त हुनुहुन्छ अहिले पनि?
अब अहिले हामीले त डे वानदेखि नै भनिरहेका छौँ नि, यो राजनीतिक प्रतिशोध हो। रवि लामिछाने कुनै संलग्नता छैन, सहकारी पीडित हो भने कुनै तथ्य प्रमाण छैन। सहकारी पीडित पीडक हुनको लागि चाहिँ सहकारीसँग सम्बन्ध हुनु पर्यो, प्रत्यक्ष अप्रत्यक्ष सम्बन्ध हुनु पर्यो।
पीडक
सम्बन्ध कुनै प्रत्यक्ष पनि छैन, अप्रत्यक्ष पनि छैन।
होइन, अहिले आयो नि त पर्सामा आयो नि त अहिले सहकारीको सदस्य 1 लाख राखेर सहकारीको सदस्य लिएको, त्यसको भोलिपल्टै 1.5 करोड झिकेर
त्यसको सुन्नु न, त्यसको यथेष्ट तथ्य र प्रमाण हामीसँग छ, तपाईँसँग छ? छैन नि। अहिले त हो, समाचारमा त हिजो पनि भनेको थियो, हिजो संसदमा
समाचारमा आयो, सञ्चार माध्यममा आयो। ए
आजको संसदमा सत्तापक्षीहरू हिजो प्रतिपक्षी हुँदै गर्दाखेरि संसदमा तथ्य र प्रमाण छ भनेर प्रमाण देखाउँ, राजनीतिक हाम्रो अन्त्य गर्छौँ भनेर भनेका हुन् नि। राजनीति छोड्छु भन्नेहरू पनि, राजनीति छोड्छु भन्नेहरू पनि आज चाहिँ लाजले शिर निहुराएर संसदमा त फेरि बसिरहेका छन्, होइन?
गगन थापाले बोले चिर्कटो देखाए नि गगन थापाले, होइन? ए होइन, रमेश लेखक प्रकरण हेर्नु, भिजिट भिसा उहाँ मुछिनु भएको छ, गगन थापा भोलि चुप्प छ अहिले ल।
हो त, ल हेर्नुहोस् त, बोले त गगन थापा त हिजो के भन्थे? हिजो नैतिकताको पाठ सिकाउने होइन, संसदीय अभ्यासको, संसदीय हो त, त्यही त भन्दा हिजो संसदीय अभ्यासको नीति विधि प्रक्रिया सिकाउने मान्छेहरू, नैतिकता, राजनीतिक नैतिकता सिकाउनेहरू, राजनीतिक संस्कार सिकाउनेहरू आज आफैले बनाएको नैतिकता र आफैले बनाएको नजिरको आधारमा आफूले राजीनामा दिन तयार हुने कि नहुने भन्ने मूल प्रश्न हो नि त।
हो, होइन, रमेश लेखकले नैतिकता पाठ सिकाउँदै थिए, रवि लामिछानेलाई राजीनामा दिन भन्दै थिए। हेर्नुहोस् त, राजीनामा दिन।
त्यही प्रश्न, त्यही नैतिकताको प्रश्न आजको गृहमन्त्रीलाई याद त होला
होइन, उहाँले नै उठाउनु भएको थियो। झन्डै पोहोर चाहिँ के एक वर्ष अगाडि चाहिँ उहाँले के भन्नुभएको थियो रवि लामिछानेलाई, हेर्नुहोस् त सहकारीको ठगी प्रकरणको विषय आएको छ, तपाईँले तुरुन्त नैतिकता आधारमा राजीनामा दिनु, स्वार्थबाजी नै भयो।
हो।
अब जसरी गोकुल बास्कोटाले 70 करोडको अडियो प्रकरण बाहिर उहाँले पनि नैतिकता आधारमा राजीनामा दिनुभयो। डाक्टर राम शर्मा जो अर्थमन्त्री हुनुहुन्थ्यो उहाँको विदेशमा खाता छ भन्दाखेरि उहाँले पनि प्रश्न उठेको थियो, नैतिक आधारमा राजीनामा दिनुभयो। सहकारीको यत्रो विषय आएको छ, रवि लामिछानेज्यू गृहमन्त्रीज्यू राजीनामा दिनुहोस् भन्नुभएको थियो। आज उहाँको राजीनामा माग्दाखेरि हो हो मलाई कतै केही भएको छैन, एउटा कर्मचारीले गलत गर्दाखेरि मन्त्री दोषी हुने हो भने दुई महिना सरकार फेरिन्छ, कहाँ हुन्छ यसरी राजीनामा दिनु पर्दैन भन्दै हिँड्नु भएको छ उहाँले।
त्यही त भन्दैछु त। यो मूल कुरा के हो भने अरूलाई चाहिँ नैतिकताको पाठ सिकाउने अनि त्यो नैतिकताको पाठ आफूमा लागू नगर्ने भनेको मतलब के हो भने राजनीतिक चरित्र, राजनीतिक नैतिकता विहीन भए अहिलेका नेतृत्वहरू, अहिलेका नेताहरू, होइन?
हो
अब अहिले मूल कुरा के हो भने अहिलेको सरकार पूर्ण रूपमा भ्रष्टहरूको सरकार हो भन्ने कुरा स्पष्ट छ। किनभने अहिलेको अपराध कस्तो हुने भयो भने राज्य संरक्षित अपराध हुने भयो के।
हो
कुनै पनि अपराध चाहिँ राज्यले नै संरक्षण गर्न थाल्यो, राज्य नै राज्यको निर्देशनमा, राज्यको संरक्षणमा र राज्यको प्रत्यक्ष निगरानीमा अब अपराध हुन थालिसकेपछि यो राज्यको विघटन गर्ने अथवा चाहिँ यो राज्यको अहिले जो नायकहरू छन् नि, मालिक भन्नेहरू, अधिनायकवादी हाबी गरिरहेकाहरूलाई चाहिँ अब हटाउने कि नहटाउने, यिनीहरूलाई बहिष्कार गर्ने कि नगर्ने?
हो ए
सकिन्छ, संवैधानिक प्रक्रियाबाट नै बहिष्कार गर्न जरुरी छ, बर्खास्त गर्न जरुरी छ, उहाँहरूले राजनीतिक नैतिकता देखाउन जरुरी छ।
हो हो,
होइन सकिँदैन भने त्यसको नेतृत्व सडकबाट गर्नुपर्छ, जनताले त्यसको नेतृत्व गर्नुपर्छ।
यो सडकमै गर्नु
हेर्नुहोस्,
होइन। अहिले सदनमा हेर्नु त राष्ट्रपाले झन्डै एक महिनादेखि, आज तपाईँसँग साउन 4 गते म असार 4 गते कुरा गरिरहेको छु, असार 13 गतेबाट निरन्तर यो गृहमन्त्रीको यो भिडियो पिसाको छानबिन हुनु पर्यो र उहाँले नैतिक राजीनामा दिनु पर्यो भने संसदमा बवन्डर मचाइराखेको छ। अहिले त पलेट कसेर ध्यान गर्नेदेखि लिएर अब जुत्ता चप्पल खोलेर बेल घेराउ गर्नेदेखि लिएर गरिरहेको छ। तर दुई विधिमा फेरि प्रमुख प्रतिनिधि नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीले आत्मसमर्पण गरे भन्ने कुरा आइरहेको छ। यो रास्वपाले जुन सडकमा यो जुन अवरोध गरिरहेको छ, विरोध कार्यक्रम गरिरहेको छ, कसरी हेर्नु भएको छ यसलाई?
मूल कुरो के हो भने संसदमा जनताको आवाजलाई बुलन्द गर्ने हो, जनताको विषयवस्तुहरू राख्ने हो, जनताको सुख दुःखको कुराहरू राख्ने हो, जनताका समस्याहरू राख्ने हो, समस्याको समाधानहरू राख्ने हो। भनेपछि जनताको सबैभन्दा सर्वोच्च स्थान भनेको कहाँ हो त भन्दाखेरि संसद हो। अनि देशैभरि अहिले राष्ट्रिय विषयमा चाहिँ छलफल भइरहेका छन्। जनताले चोक चोकमा, चिया पसलमा, हरेक ठाउँमा चाहिँ अहिले यो भिजिट भिजा प्रकरणको विषयमा जनताले प्रश्न गरिरहेका छन्। जनताको प्रतिनिधिमूलक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा प्रश्न गरिरहेको छ, तर यो प्रश्नको जवाफ दिन सरकार नालायक छ, निकम्मा छ। किनभने भन्दैछु, मैले भन्दैछु होइन, अब सुन्नुहोस् है, मूल कुरा के हो भने अब जनताको आवाज राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत सशक्त ढङ्गले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले संसदमा बुलन्द गरिरहेका छन्, तर त्यो जनताको आवाजलाई नजरबन्द गर्ने, नजरअन्दाज गर्ने, निस्तेज गर्ने, त्यसलाई बहिष्कार गर्ने काम कसले गर्यो त भने अहिलेको सरकार पक्षले गर्यो।
होइन, तपाईँहरूलाई त पेलेरै गयो। हेर्नुहोस् त, त्यहाँ विरोध गरिरहेछ, छलफल अगाडि बढिरहेछ, काम कारबाही अगाडि बढिरहेछ, संसद नजरअन्दाज गर्नु हो हो हो,
भनेपछि शक्ति पृथकीकरणको सिद्धान्तले पनि के भन्छ भन्दाखेरि अहिलेको सङ्घीय हाम्रो अहिलेको संसदीय व्यवस्थामा, लोकतान्त्रिक व्यवस्थामा हामीले अल्पमतमा परेका विचारहरूलाई पनि सम्बोधन गर्नुपर्छ, छलफल गर्नुपर्छ।
पेलेर जान मिल्दैन।
भनेपछि यो लोकतान्त्रिक प्रक्रिया विधि अनुसारभन्दा बाहिर गयो होइन, मिस्ने काम हो।
यो मिच्ने काम हो होइन? उहाँ राष्ट्रपाले त भन्यो सभामुख एउटा दलको जस्तो भयो, सरकारको जस्तो, सभामुख यो संसदको होइन सरकारको जस्तो भयो भन्नु, त्यस्तै भूमिका खेल्नु भयो उहाँले।
उहाँहरू लोकतान्त्रिक, उहाँहरूले संसदमा हो। मूल कुरा के हो भने अहिलेको सरकारले संसदमा पनि अधिनायकवादी हाबी गर्यो, अधिनायकवादी चरित्र प्रदर्शन गर्यो। अहिलेको सभामुख महोदयले संसदमा कुनै पनि एउटा सानो दलले, एउटा सांसदले चाहिँ एउटा नियमापत्ति गरिरहेको छ, यो भएन भनेर भनिरहेको छ, विरोध गरिरहेको छ, विद्रोह गरिरहेको छ, संसदभित्र चाहिँ आन्दोलन गरिरहेको छन्, तर त्यसको आवाज सुन्दैन।
चौथो ठुलो दल हो तपाईँहरूको पार्टी,
जनताको आवाज हो नि त्यो।
सुन्या नसुन्या झैँ गरेर उहाँले
राष्ट्रिय स्वतन्त्र पार्टीलाई नजरअन्दाज गर्नु, जनतालाई नजरअन्दाज गर्नु हो भनेको मतलब हो।
होइन, किन किन पेलेर जान खोज्यो सरकार?
यो किन
तपाईँहरूलाई किन गनेन संसदमा?
पेलेर किन गयो भन्दाखेरि सरकार पूर्ण रूपमा राज्य संरक्षित अपराध गरिरहेको छ।
ए
यो अपराध उहाँहरू आफै अपराधी हो, त्यस कारणले आफूले गरेको अपराधको अनुसन्धान गर्न उहाँहरू तयार हुनुहुन्छ। हामीले के भन्यौँ, त्यो अपराधको अनुसन्धान हुनुपर्छ भनेर भन्यौँ। हामीले के भन्यौँ, जो अपराधी हो त्यसलाई कारवाही गर्नुपर्छ भनेर। हामीले के भन्यौँ, अपराधमा संलग्न व्यक्तिले राजीनामा दिनुपर्छ भनेर भन्यौँ।
संलग्न हो गृहमन्त्री, संलग्न हुनुहुन्छ र अहिले मानव तस्कर भन्न पाइन्छ गृहमन्त्रीलाई?
यो जनताले बोलेको आवाज हामीले संसदमा भनेको छौँ। हामीले भनेको होइन।
संसदमा मानव तस्कर राजीनामा दिए भन्नुभएको छ, कसलाई भन्नु खोज्नु भयो?
हामीले के भन्यौँ, सुन्नुहोस् न, हामीले के भन्यौँ त्यो होइन, हामीले के भन्यौँ, मानव तस्कर जसरी भएको छ भिजिट भिजा प्रकरणबाट जघन्य अपराध, म भन्छु जघन्य अपराध हो त्यो, जघन्य अपराधमाथि चाहिँ हामीले छलफल गरेको छौँ, बहस गरिरहेको छौँ, सरकारमा लाई चाहिँ ध्यानाकर्षण गराउन खोजिरहेको छौँ, तर ध्यानाकर्षित भएको छैन।
त्यहाँ काङ्ग्रेस सांसद सचेतक सुशीला सिंहले त कसलाई भन्नु खोजेको मानव तस्कर भन्नु? मानव तस्करी भयो एकदमै। हो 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 हो
भन्ने मतलब के हो त भन्दाखेरि उहाँहरू चाहिँ अपराध पनि गर्ने, अपराधीलाई संरक्षण पनि गर्ने र जनताले बोलेको आवाजलाई चाहिँ त्यसलाई निमुट्ने काम गर्ने। भनेपछि यो अहिलेको पार्लियामेन्टमा, अहिलेको संसदमा यो जनताको सार्वभौम सत्ता सम्पन्न रहेनछ, यो भ्रष्टहरूको आधारमा चलिरहेको छ, माफियाहरूको आधारमा चलिरहेको छ।
ए भ्रष्टाचारको अखडा जस्तो देखियो संसद पनि।
देखियो देखियो देखियो
भनेपछि यो जारी रहनुपर्छ। त्यसो भए संसद जसरी अवरोध गर्ने काम गरिरहेको छ राष्ट्रपतिले, यो ठिक छ?
संसदमा हेर्नुहोस्, तपाईँलाई आज के हेर्नुहोस्, रास्वपाले यो एकदमै ठिक गरेको छ, किनभने रास्वपाले यो गरेको रास्वपाको लागि गरेको होइन नि त।
होइन, तपाईँ हेर्नु त बजेटको विषयमा बजेट भाषण जेठ 15 गते भयो, बजेटको सैद्धान्तिक विषयमा छलफल हुन पाएको छैन।
ठिक छ, ठिक छ, त्यो सुन्नु न, त्यो कुरा ठिक छ भने यहाँ लाखौँ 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 नेपाली जनताहरूको तस्कर भएको चाहिँ यहाँ त्यो विषयलाई चाहिँ नजरअन्दाज गर्न मिल्छ?
यत्रो हेर्नु त तलब भत्ताको विषय छ, स्वास्थ्य शिक्षा रोजगारीको विषयमा कुराहरू छ, विकास निर्माणका कुराहरू छ, बजेट त्यहाँ विषयमा छलफल हुनु पर्दैन? ए त्यसलाई अवमूल्यन गर्न मिल्दैन, त्यसलाई व्यवस्था गर्न मिल्दैन, व्यवस्था गर्न मिल्दैन।
त्यसलाई नजरअन्दाज गर्न मिल्छ त?
त्यसो भए
यो भनिरहँदाखेरि हामीसँग संवैधानिक केही समस्याहरू छन्, संवैधानिक समस्याहरू छन्। हामीलाई जेठ 15 गते होइन बजेटमा का विषयमा त्यो छलफल हुन सुन्नुहोस् न, मैले भन्दैछु घोषणा गर्न चाहिँ सुन्नुहोस् न, पारित गर्नु पर्यो, छलफल गर्नु पर्यो, त्यो हाम्रो बाध्यात्मक अवस्था छ त्यो।
हो त्यो छलफल हुनुपर्ने। हेर्नुहोस्, घोषणा मात्रै भयो, बजेट पारित गर्ने पाएन।
तर के हो त भन्दाखेरि मूल कुरो के हो भने अहिलेको सरकार जसरी जनताको आवाज राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ बुलन्द गरिरहेको छ, ध्यानाकर्षित गर्न खोजेको छ, त्यो विषयमा चाहिँ नजरअन्दाज गरेर जाने, त्यो त नजरअन्दाज यो त सामान्य कुरा छैन नि त होइन।
हो मानव तस्करीको विषय हो यो भने हेर्नुहोस् त।
यत्रो ठुलो जघन्य अपराध
भनेपछि गृहमन्त्री राजीनामा दिनै पर्छ त साधनजी, तपाईँ पनि तपाईँका सांसदहरूले उठाएको विषय सही छ, राजीनामा दिनै पर्छ, संसदीय छानबिन समिति बन्नै पर्छ।
अनि राजीनामा उहाँले सुन्नु न, हिजो सुन्नुहोस् न, हिजो कुनै अपराधै नगरेको रवि लामिछानेलाई 3 महिना संसद अवरुद्ध गरेर, 3 महिना संसद अवरुद्ध गरेर संसद
बोल्न पनि दिएनन्,
सुचारू गर्न नदिने, संसदमा बोल्न पनि नदिनेको नेतृत्व गर्ने को अहिलेको गृहमन्त्री होइनन्।
तपाईँहरूले पनि बोल्न दिनु भएन नि, अस्ति जबरजस्ती बोल्न जानुभयो रमेश लेखक।
तर हामीले के भन्यौँ, प्रतिशोध साध्ने भनेको होइन, हामीले प्रतिशोध साधेको होइन, यथेष्ट तथ्य र प्रमाणको आधारमा कुरा गर्दैछौँ हामी।
होइन, तपाईँहरूले चाहिँ अब हिजो हाम्रो पार्टी समितिले जसरी गरेको थियो हामी पनि त्यस्तै गर्छौँ भनेर लाग्नु भयो तपाईँहरू?
हामीले त्यो भनेकै छैनौँ नि।
बदलाको भावनाले काम गर्नुभयो तपाईँहरूले?
हामीले के भन्यौँ, सभापति रवि लामिछानेसँग कुनै तथ्य र प्रमाण नहुँदा त उहाँहरूले गर्नुभयो भने त्यही नैतिकताको आधारमा, त्यही नजिरको आधारमा उहाँले राजीनामा दिनुपर्छ कि पर्दैन भनेर प्रश्न गरिरहेका छौँ हामी। उहाँहरूले बनाएको नैतिकता, उहाँहरूले बनाएको नजिरको आधारमा पनि उहाँहरूले राजीनामा दिन जरुरी छ।
होइन, एउटा कर्मचारीले गल्ती गर्छ अनि मन्त्रीले राजीनामा दिनुपर्छ भन्नुभयो नि त रमेश लेखकले। हेर्नुहोस्, म त राजीनामा दिन तयार छु, म
कर्मचारीले कहाँ, कर्मचारीलाई निर्देशन कसले गरेको छ, त्यहाँ सेटिङ कसले कहाँ कहाँबाट भएको छ होइन?
गृह मन्त्रालयकै कर्मचारी हो हुन त त्यो।
अनि गृहमन्त्रीको संलग्नता र गृहमन्त्रीको निर्देशन बिना त्यो काम गर्न सकिन्छ?
ए संलग्नता हुन सक्छ त्यसो भए?
त्यसका तथ्य र प्रमाणहरू, त्योसँग जोडिएका तथ्य र प्रमाणहरू धेरै छन्।
अहिले त अडियो भिडियो वाट्सएप म्यासेजहरू समेत आयो भन्ने कुरा।
आज गृहमन्त्री त्यति यो विषय त्यति बेलाकोदेखि थियो, जति बेला चाहिँ विभिन्न प्रक्रियामा विभिन्न चरणमा आएका गृहमन्त्रीहरूदेखि त्यति बेलादेखि थाहा छ।
गृहमन्त्रीले त अहिले राजीनामा दिने मनस्थिति बनाउनु भयो भन्ने कुरा हो।
आजभन्दा एक वर्ष अगाडि नै तपाईँको चाहिँ यो विषयमा छानबिन हुनुपर्छ भनेर चाहिँ अख्तियार दुरुपयोग अनुसन्धानले सरकारलाई र गृह मन्त्रालयलाई गम्भीर ध्यान आकर्षण गराएको छ
तर तपाईँहरूको पार्टी सभापति गृहमन्त्री हुँदा झन् धेरै मान्छे गएछ नि त भिजिट भिसामा, हेर्नुहोस् त 1.5 महिनामा 22,000 मान्छे गयो भन्ने कुरा आयो।
होइन? त्यो गयो भने त्यही त भन्दैछु त। सुन्नु न, हामी त कति नै महिना थियौँ सरकारमा, हामीले त्यो विषयमा त हामी अनुसन्धानै गर्न पाएनौँ। यो विषय त यहाँको भित्र प्रशासनिक रूपमा कर्मचारीसँग अध्यागमन, सुन्नु न, अध्यागमन विभागदेखि लिएर
तपाईँको पार्टी सभापति गृहमन्त्री हुँदा किन सहज भयो भिजिट भिसामा जानलाई? मान्छेहरूले त्यो प्रश्न उठाए। अहिले गृहमन्त्री रमेश लेखकले तपाईँहरूकै पार्टी सभापति हुँदा धेरै मान्छे गयो भनेर प्रश्न उठाइराख्नु भएको छ क्या।
त्यो सुन्नु न, त्यसरी यो प्रश्नलाई यो विषयलाई डाइभर्ट गर्ने दुष्प्रयास मात्र हो क्या।
ए
राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा 3 महिना अवरुद्ध भयो होइन, संसदमा काम गर्न पाएन, सरकारमा बसेर राम्रोसँग काम गर्न पाएको होइन, जुनसुकै कुरा पनि अङ्कुश गरेर काम गर्दै थियो सरकारले यो विषयमा।
हो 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 हो
र हामी सरकारमा हुँदाखेरि, गृहमन्त्रीमा हुँदाखेरि यो काम गर्दै थियौँ।
हो।
यो लगायतका विभिन्न चरणका चाहिँ हामीले संसदमा रवि लामिछानेले बोलेकै हो नि। हामी विशेष समिति बनाएर विशेष
अनि नक्कली भुटानी सरकार वेतन पक्राउ परे सरकार ढल्यो।
होइन सरकार ढलेको हो नि त होइन हो।
यो चाहिँ यसको लहरो चाहिँ अब आर्जूसम्म पुग्ने, प्रधानमन्त्री अहिलेको प्रधानमन्त्रीसम्म पुग्ने भन्ने कुरा
मैले भनेको त्यस कारणले गर्दा कुरा कहाँनिर हो भने सरकारमा जाँदाखेरि हामीले गरेन भनेर प्रश्न गर्नेहरूलाई म त्यो प्रश्नको प्रत्युत्तर दिन चाहन्छु कि सरकारमा हामीले गर्ने प्रयास गर्दै गर्दाखेरि सरकार ढलेको इतिहास हामीले बिर्सनु भएन नि त। हामीलाई प्रश्न गर्नु पाइन्छ, तर प्रश्न गर्दाखेरि त्यो इतिहासको पुनरावृत्तिलाई पनि हामीले अवलोकन त गर्नु पर्यो नि त। कस्तो खालको पृष्ठभूमिमा त्यो खालको सरकार थियो, कस्तो खालको किसिमले विगत गर्नु परेन होइन, पर्यो नि त, सम्झिनु पर्यो।
विगत पनि स्मरण गर्नु पर्यो, हामीले स्मरण गर्नु पर्यो, हामीले अध्ययन गर्नु पर्यो, सम्झिनु पर्यो त्यो कुरा हो।
त्यस कारणले गर्दा यो प्रश्न चाहिँ कस्तो भने प्रश्नको लागि प्रश्न गर्नको लागि ठिक छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीले गरेन सरकारमा हुँदाखेरि भनेर प्रश्न गर्न मिल्दैन, किनभने हामीले गर्ने प्रयास गर्दै गर्दाखेरि सरकार ढलेको इतिहास हो।
होइन, गृहमन्त्रीले भन्नुभयो नि त म यसमा अनियमितता, यो भिजिट भिसाको अनियमितता संलग्नै छैन। र अर्को कुरा
उहाँले सुन्नु न, आफूले आफूलाई स्पष्टीकरण दिने होइन नि त। उहाँको छानबिन, उहाँको अनुसन्धान
होइन, काङ्ग्रेसले पनि अब तपाईँ संलग्नै हुनुहुन्न भनेर काङ्ग्रेसले पनि स्पष्ट सफाइ नै दिइसक्यो।
कसले भन्यो?
काङ्ग्रेस पार्टीले, एमाले पनि, काङ्ग्रेसले त बैठक बसेर सफाइ दिइसक्यो।
कसले? पार्टीले दिएर हुन्छ। पार्टी छ, सुन्नु न, यो विषयमा
एमाले सफाइ दिइसक्यो, ओली र देउवाले होइन तपाईँ संलग्न चाहिँ राजीनामा दिनु पर्दैन, राजीनामा दिन तयार छु भन्दा पनि तपाईँ संलग्न हुनु, राजीनामा दिनु पर्दैन भन्नुभयो।
अनुसन्धान गर्ने निकाय कि काङ्ग्रेस एमा पार्टी हो? पार्टीले अनुसन्धान गर्ने हो र?
होइन, काङ्ग्रेस एमाले दुवैले सफाइ दिइसक्यो त।
त्यही त भन्दैछु, उहाँहरू सफाइ दिने कि न्यायालय हो उहाँहरू?
त्यो सिआइबी होइन, अदालत हो, न पुलिस प्रशासन हुनु पर्यो।
न उहाँहरू सिआइबी हो अनुसन्धान गर्नको लागि, न पुलिस प्रशासन हो, न अदालत हो निर्णय नै गर्नलाई।
फैसला दिन उहाँहरूसँग त्यो अधिकार छ।
होइन, गृहमन्त्री त हेर्नुहोस् है, संसदमा बोल्न नपाएर हुन त अहिले त अस्ति त पेलेरै बोल्नुभयो माओवादी र एक समाज दुई बुँदे सहमति गरेपछि, तर त्योभन्दा अगाडि संसदमा जस्तो तपाईँहरूको पार्टीले अथवा लगायत अरू प्रतिपक्षीले संसदमा बोल्न नदिएपछि उहाँले पत्रकार सम्मेलनमा के भन्नुभयो भने म विरुद्ध कहाँ उजुरी छ र मैले राजीनामा दिनुपर्ने, म गृहमन्त्री रमेश लेखक चाहिँ न्याय पाउनु पर्दैन, म चाहिँ के यो देशको न्याय नै नपाउनु पर्ने व्यक्ति हो त भनेर भन्नुभयो, प्रश्न उठाउनुभयो नि।
होइन, मूल कुरा के छ भन्दाखेरि मैले भने सुन्नुहोस् न,
अर्को कुरा उहाँले यहाँसँग के भन्नुभयो भने यसमा अनियमितता संलग्न रहेछ भने गृहमन्त्री होइन राजनीतिबाटै राजीनामा दिन्छु भन्नुभयो।
अब त्यसरी राजीनामा दिन्छु भनेर उहाँको महामन्त्रीले नै राजीनामा नदिएको इतिहास छ हेर्नुहोस् होइन। त्यस कारणले गर्दा उहाँले त जे भन्नुभयो नि, आफूमाथि लागेको आरोपको खण्डन गर्ने, त्यसको अनुसन्धान गर्ने आफै होइन नि त, उहाँ आफै स्वयंले गर्ने हो र अनुसन्धान गर्ने, र उहाँ आफैले आफूलाई स्वयं फैसला गर्ने।
हो होइन, मलाई कहाँ उजुरी छ र मैले राजीनामा दिनु
कहाँको नि यो कहाँको अनुसन्धानको प्रक्रिया हो क्या, कहाँको न्यायालय प्रक्रिया हो यो?
होइन, त्यही पनि त होइन,
आफैलाई अपराधको सुन्नु न, आफैलाई अभियोग लागेको छ अनि फैसला आफैले गर्ने, यो त मिल्दै मिल्दैन नि।
होइन प्रमाणित भएपछि त उहाँले राजीनामा दिएर मात्रै सुख होला, जेल जानु पर्ला नि है।
फैसला गर्ने निकायहरू छन्, त्यस्तो कुरा सुन्नु, त्यो त भोलि प्रमाणित गर्ने, भोलि प्रमाणित गर्ने प्रक्रियामा भन्ने कुरा त अनुसन्धान त गर्नु पर्यो। अनुसन्धान गर्ने उहाँहरू अनुसन्धान गर्ने पक्षमै हुनुहुन्न।
ए सत्ता गर्नु अनुसन्धान गर्ने
हाम्रो भनाइ के थियो, उच्चस्तरीय छानबिन समिति बनाउनुपर्छ भनेर हामीले भनिरहेका छौँ।
हो हो।
हो, उच्चस्तरीय छानबिन समिति बनाउनुपर्छ, त्यो समितिबाट चाहिँ त्यसको चाहिँ वास्तविक अनुसन्धान हुनुपर्छ भनेर भनिरहेका छौँ हामी त। अनि उहाँहरू त्यो छानबिन
तपाईँहरूले भनेर के गर्नु, पूर्ववर्ती दल नेकपा माओवादी केन्द्र होइन अख्तियारलाई हामी सघाउने भन्नुभयो उहाँहरूले, ल दुई बुँदे सहमति गर्नुभयो उहाँहरूले, उहाँहरूले त अडान छोड्नुभयो, तपाईँहरूको पार्टीले पनि बिस्तारै अब गल्ने जस्तो अवस्था देखियो, तपाईँहरू पनि अडान छोड्नुहुन्छ होला होइन, राजीनामा दिनुपर्ने गृहमन्त्री त्यो ठिक छ भन्नुहुन्छ होला
अब सुन्नुहोस् न, हामी गल्दैनौँ। हामीले कसरी अडान छाड्छौँ? हामी अडान छाड्दैनौँ। हामी जनताको आवाजलाई सशक्त किसिमले संसदमा बुलन्द गरिरहन्छौँ, किनभने यो विषय जनताले उठाएको विषय हो।
होइन। माओवादीले किन सहमति गर्यो, एक समाजले किन सहमति गर्यो, सत्तासँग दुई बुँदे
राष्ट्रिय स्वतन्त्र माओवादी जस्तो, माओवादीसँग त सुन्नु न, माओवादी जस्तो अवसरवादी चरित्र बोकेको कुनै पार्टी छ भने अहिले नेपालमा?
यो अवसरवादी हो माओवादी
माओवादी पूर्ण रूपमा अवसरवादबाट अभिप्रेत भएर अगाडि बढेको पार्टी हो, होइन भने हिजो सुन, कमरेड अध्यक्ष प्रचण्ड, कमरेड प्रचण्डले नै हिजो चाहिँ विभिन्न सामाजिक सञ्जालमा संसदमै बोलेको हो नि, होइन?
होइन। माओवादीले पनि तपाईँको पार्टी सभापतिलाई जोगाउनलाई ठुलो भूमिका खेलेको पहिले आएन। गृहमन्त्री राजीनामा नदिएसम्म हामी विषय छोड्दैन
राजीनामा र छानबिन समिति मागेको हो नि उहाँहरूले, होइन?
होइन। धमलासँग अन्तर्वार्ता चर्चित छ अहिले, भाइरल भइरहेको छ। उहाँले होइन त राजीनामा विषय छोड्दै छोड्दैनौँ भन्नुभएको थियो उहाँले, किन छोड्न बाध्य हुनुभयो त अहिले?
अनि ल हेर्नुहोस् न, भनेको मतलब के? त्यही त भन्दैछु त, किन छोड्नुभयो भने त उहाँहरू अवसरबाट अभिप्रेत हुनुभयो, किनभने केही अवसरहरू उहाँहरूको लेनदेन मिल्यो, राजनीतिक रूपमा केही लेनदेन मिलेपछि उहाँहरू सहमति हुनुभयो।
हो हो
तर राष्ट्रिय स्वतन्त्र पार्टी कुनै पनि लेनदेन गर्न तयार छैन। विशुद्ध रूपमा हामीले स्पष्ट रूपमा भनेका छौँ, छानबिन समिति हुनुपर्छ, राजीनामा दिनुपर्छ र यो घटनामा जुनसुकै तह तबकाका नेतृत्व कर्मचारी जुनसुकै व्यक्ति किन नहुन् तिनलाई चाहिँ कानुनको कटघरामा उभ्याएर कारवाही गर्नुपर्छ भनेर हाम्रो स्पष्ट माग छ।
प्रश्न छ तपाईँहरू त्यसमा अन्तिमसम्म यो विषय समाधान नभएसम्म त्यसमा संसदमा यो आन्दोलन यो विरोध कार्यक्रम छोड्नुहुन्न तपाईँ, प्रश्न हुनुहुन्छ।
हामी स्पष्ट छौँ, हामी छोड्दैनौँ, हामी छोड्दैनौँ, हामी छोड्दैनौँ।
तर राजनीतिमा त हिसाब किताब लेनदेन हुन्छ भन्ने छ नि त साधन सर
होइन, हामी मैले अघि पनि भनिहालेँ, पोलिटिकल नेगोसिएसन भन्छ यसलाई। पोलिटिकल नेगोसिएसन गर्न हामी तयार छैनौँ।
होइन। यही विषयले गर्दा अहिले हेर्नुहोस् है, रूपन्देहीबाट रवि लामिछाने काठमाडौँ आउन खोज्दा पनि गृहमन्त्री रोकेको कुरा आइरहेको छ
हामी पोलिटिकल नेगोसिएसन कहाँ गर्छौँ? पक्नु न, पक्नु न, म भन्छु नि, पक्नु न, मैले भन्दैछु त। पोलिटिकल नेगोसिएसन कहिले हुन्छ? जहिले उच्चस्तरीय छानबिन समिति बन्छ, जब गृहमन्त्रीले राजीनामा दिन्छ, जब भिजिट भिजा प्रकरणमा मानव तस्कर गर्ने जघन्य अपराध गर्नेलाई कानुन कटघरामा उभ्याइन्छ, तब पोलिटिकल नेगोसिएसन हुन्छ। त्योभन्दा बाहेकको विषयमा पोलिटिकल नेगोसिएसन हुन सक्दैन। त्योभन्दा बाहेकका विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले पोलिटिकल नेगोसिएसन गर्न तयार छैन। हेर्नुहोस्, त्यस कारणले गर्दा अन्तिमसँग पनि
होइन। तपाईँले यो विषय उठाउँदाखेरि हेर्नु है, गृहमन्त्रीले अब अहिले तपाईँहरूको पार्टी सभापतिलाई चाहिँ रूपन्देही कारागारबाट काठमाडौँ केन्द्रीय कारागार दिल्ली बजार ल्याउने कुरा भइरहेको थियो, तर गृहमन्त्रीले अड्काउनु भयो भन्ने कुरा आयो। केपी ओलीकै चाहनामा रूपन्देहीबाट काठमाडौँ सार्ने अड्डा सार्ने कुराहरू आइरहेको थियो। यो के हो हेर्नु त तपाईँहरूले? अब रवि लामिछानेले काठमाडौँ ल्यायो भने त्यो गृहमन्त्रीको राजीनामा मागको विषय छोड्नुहुन्छ होला सायद
त्यो काठमाडौँ रवि लामिछानेलाई काठमाडौँ ल्याउनु नल्याउनु ठुलो सरकारको विषय नै होइन यहाँ,
होइन। उहाँले त मेसेज पठाउनु, सन्देश पठाउनु भन्ने गृहमन्त्रीको
होइन। यो कसले पठाउनु भयो? तपाईँ सुन्नु, आधिकारिक तथ्य तपाईँले भनिरहनु भएको छ कि कहाँबाट भनिरहनु भएको छ?
होइन,
यस्तो यो सुन्नु, यो सामाजिक सञ्जालमा आएका कुरालाई तपाईँले मसँग प्रश्न नगर्नुहोस्। कुरा कहाँनिर हो भने हाम्रो विचारको हामी स्पष्ट छौँ, राष्ट्रिय स्वतन्त्र पार्टी स्पष्ट छ। रवि लामिछानेलाई काठमाडौँ ल्याउने कि नल्याउने ठुलो सरकारको विषय होइन।
होइन उहाँले पनि यस्तो भन्नुभयो, म अलिकति म
म भन्दैछु, एकछिन म भन्दैछु, उहाँले त भनेको अहिले जसै सामाजिक सञ्जालमा आयो नि ती विषयहरू त्यो होइन, म भन्दैछु।
होइन तपाईँकै कुरालाई साथ दिने जस्तो एउटा अभिव्यक्ति म सुन्छु। मैले चाहिँ भन्नु खोजेको के भने साजन सर, तपाईँ अलिकति आक्रोशमा नआउनु होला। उहाँले चाहिँ भन्नु बरु यो अड्डा सारको विषय यहीँ थाती राखौँ, तर गृहमन्त्री रमेश लेखकको भिजिट भिसा प्रकरणमा चाहिँ अड्डा नछाड्नु भनेर कारागारबाटै उहाँले सन्देश पठाउनु भयो आफ्नो सांसद भन्ने कुरा थियो। कतिको सत्य हो?
होइन, अब यो कुरा त यस्तो मूल कुरा कहाँबाट यो अब सुन, हाम्रो पार्टीले के स्पष्ट भनेको छ, हाम्रो पार्टी सभापति रवि लामिछानेले के भन्नुभएको छ भने जुन भिजिट भिसा प्रकरणलेबाट चाहिँ जुन खालको मानव तस्कर गर्ने जघन्य अपराध गरेको छ, त्यो अपराधका विषयमा जसरी जनताको आवाज संसदमा तपाईँले बुलन्द गरिरहनु भएको छ, त्यो आवाजलाई झन् सशक्त किसिमले चाहिँ उठाउनुपर्छ संसदमा, हो त्यो भनेको।
बरु म यहाँ यहीँ बस्छु, तर यो विषय चाहिँ नछाड्नु हो, उठाउनु भन्नुभएको छ उहाँले, सन्देश पठाउनु भयो उहाँले।
तर त्यसको यो अहिले बाहिर मान्छेले भनेको जस्तो उहाँलाई चाहिँ फेरि काठमाडौँ अड्डासार गर्नको लागि चाहिँ होइन नेगोसिएसन गर्छ, यस्तो सामान्य विषयमा नेगोसिएसन हुन्छ काहीँ?
ए ए यो लेनदेन हुँदैन यस्तो।
यस्तो विषयमा पनि लेनदेन हुन्छ? बरु मृत्युवरण गर्न तयार छन् रवि लामिछाने, अनि कहाँबाट यो विषय यस्तो जघन्य अपराध र यस्तो सामान्य विषयमा नेगोसिएसन हुन्छ?
अब रवि लामिछाने कहिले छुट्नुहुन्छ होला त साधन सर, के भन्नुहुन्छ अब?
होइन। अब यो यस्तो हो, अब यो कहिले छुट्छ भन्ने कुरा
84सम्म उहाँ अब हिरा कारागारै बसाइ हुन्छ कि?
होइन। अब यस्तो छ हेर्नुहोस्, अब यो राजनीतिक प्रतिशोधको चरम उत्कर्षमा पुगिसकेको छ। उहाँहरूले गर्न सक्ने हर चुनौतीहरू, हर किसिमको अस्त्रहरू प्रयोग गरिसक्नु भएको छ।
ए ए
तर पनि हामीलाई के छ भने हामी पनि एउटा न्यायिक प्रक्रियाको प्रक्रियामा अगाडि बढिरहेका छौँ। अब सम्भवतः यो कहिले टुङ्गिन्छ भन्ने कुरो त अब यो हामीले भन्न सक्दैनौँ।
भन्न सकिँदैन, तर छिट्टै हुन्छ कि
तर हामीलाई आशा के छ भने उहाँले कुनै पनि अपराध गर्नुभएको छैन।
सफाइ पाउँछ अदालतबाट, तपाईँलाई सफाइ उहाँले सफाइ पाउनुहुन्छ भनेर विश्वस्त हुनुहुन्छ अहिले?
उहाँ बाइज्जत सफाई पाउनुहुन्छ र ससम्मान सफाइका साथ उहाँ फेरि आउनुहुन्छ, राष्ट्रिय राजनीतिमा राष्ट्रिय राजनीतिको नेतृत्व गर्नुहुन्छ भन्ने कुरामा दुई मत छैन। हेर्नुहोस्,
तर हेर्नु त कारागार चलान भइसक्नुभयो, संसदीय दलको नेता छान्न सक्नु भएको छैन, पार्टी सभापति उहाँ नै हुनुहुन्छ अहिलेसम्म
होइन यो त यस्तो छ, अब यो पार्टीको आन्तरिक कुरा, यो विषयमा हामी सम्भवतः अब यो एक हप्ताभित्र हामी सबै टुङ्ग्याउँछौँ। हेर्नुहोस्, पार्टीका संसदीय दलको नेता, संसदीय दलका नेताको पनि विषयमा पनि टुङ्गिन्छ, पार्टी सभापतिको विषयमा पनि टुङ्गिन्छ, पार्टीको पदाधिकारीको विषयमा पनि।
हो। पार्टी संसदीय दलको नेता अब अर्को छाने होइन, पार्टी सभापति त 84सम्म उहाँ नै हो भनेर भनिसक्नुभयो नेताहरूले
होइन, यस्तो छ, अब यस्तो छ, विषयवस्तु के छ, समय परिस्थिति, त्यो भन्दाखेरिको समय परिस्थिति कस्तो थियो र आजको विषयवस्तु परिस्थिति कहाँ फरक छ।
हो। मान्छे पार्टी सभापति हटाउँदै हुनुहुन्छ रवि लामिछानेलाई?
हटाउने होइन, हटाउने भन्ने होइन, तर आवश्यकता अनुसारको निर्णय हुन्छ, आवश्यकता अनुसारको निर्णय हुन्छ, यति कुरा बुझ्नुहोस् न।
ए यति चाहिँ हामीले धैर्य गर्नु पऱ्यो त्यसो भए।
यति धैर्य गर्नुपर्छ र आवश्यकता अनुसार, मैले भनिहालेँ, आवश्यकता अनुसारको निर्णय हुन्छ।
अब के छ राष्ट्रिय राजनीतिमा रास्वपाको भविष्य कस्तो देख्नु भएको छ?
राष्ट्रिय राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य ज्वजल्यमान छ, हेर्नुहोस्, उज्जवल छ।
उज्जवलै छ अहिलेसम्म?
किन ज्वजल्यमान छ भने अहिले नेपालको राजनीतिमा वैकल्पिक राजनीतिक शक्ति केन्द्रको नेतृत्व गर्ने कुनै शक्ति छ भने त्यो भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। त्यस कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुन खालको सिद्ध्याउनको लागि दुष्प्रयासहरू लामो समयदेखि भइआएको छ, त्यसका श्रृङ्खलाहरू पनि अब नेपाली जनताले स्पष्ट बुझिसकेका छन्। त्यस कारणले गर्दा अबको वैकल्पिक शक्ति केन्द्र भनेकै रास्वपा हो भन्ने कुरा जनताले स्पष्ट बुझेका छन्।
हो
त्यस कारण अब नेपालको राजनीति र नेपालको लोकतान्त्रिक आन्दोलनमा कुनै पनि त्यस्तो शक्ति, मजबुत शक्ति, जनताको शक्ति हुन्छ भने त्यो दल भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। त्यो बाहेकको अवस्थामा अन्य शक्तिहरू भनेको कमजोर शक्ति हो। जस्तै अहिले तपाईँको एमाले काङ्ग्रेस अहिले
होइन, अहिले त सुमना र बालेन मिलेर पार्टी खोल्ने कुराहरू आइसक्यो, तपाईँ रास्वपा भनिराख्नु भएको छ,
होइन, त्यस्तो आधिकारिक कुरा होइन, जो जति व्यक्तिहरूले त्यो कुराहरू आएका छन्, यो विषय होइन, यो विषय जसरी अहिले बाहिर सामाजिक सञ्जालमा आएका छन्, यो विषय चाहिँ कहाँबाट उठान भएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीमाथि जो आस्था राख्ने मान्छेहरू छन् ती आस्था राख्ने साथीहरूलाई चाहिँ त्योबाट डाइभर्ट गर्ने दुष्प्रयास हुँदैछ क्या।
छलफल चलेको कुरा त आयो नि। ए ए ए ए
अब त्यो प्रयासहरू चाहिँ कस्तो भनेदेखि हामीले गरेका प्रयास र उहाँहरूले गरेका प्रयासहरू त्यो असफल बनाउनको लागि चाहिँ गरेका प्रयासहरू मात्रै हुन्। तर हामी के छौँ भन्दाखेरि हामीले चाहेका कुराहरू चाहिँ अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई वैकल्पिक शक्ति बनाउने भनेर हामी लागिरहेका छौँ नि। तर केही प्रक्रियाहरू कस्तो छन् भने जसरी केही मान्छेहरूसँग, बालेनजीहरूसँग भेट्दाखेरि, कोही व्यक्तिहरूसँग जो सामाजिक अहिलेको सामाजिक रूपमा एउटा चर्चित व्यक्तित्वहरूसँग भेट्ने बित्तिकै फेरि फरक ढङ्गले पार्टी निर्माण गर्ने त्यो त हुनै सक्दैन नि। किनभने नेतृत्व, वैकल्पिक शक्ति केन्द्रको नेतृत्व नै राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको छ भने अनि फेरि अर्को पार्टी बनाउने भन्ने त मूर्खता हामीले गर्छौँ त।
बरु बालेन हर्कालाई बरु भित्राउन प्रयास गर्नुहुन्छ तपाईँ त्यसो भए?
हामीले होइन, यो कुरा यस्तो छ, हेर्नुहोस् है, दुईवटा कुरो छ हेर्नुहोस् है।
गोपी हमाललाई भित्राउनुहुन्छ?
वैकल्पिक शक्ति केन्द्रलाई अझ मजबुत बनाउनका लागि र अहिलेको यथास्थितिवादी, सर्वसत्तावादी र निरङ्कुशवादी दलीय तन्त्रहरूको अन्त्य गर्नका लागि वैकल्पिक शक्ति केन्द्र मजबुत हुन जरुरी छ। अहिले जसरी हामीले वैकल्पिक शक्ति केन्द्रको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको छ, तर वैकल्पिक शक्ति अरू छरिएर बसेका वैकल्पिक शक्तिहरूलाई केन्द्रीकृत गर्न जरुरी छ। किनभने पुराना राजनीतिक दलहरू जसका विरुद्धमा अधिनायकवाद हाबी गरे ती शक्तिहरू चाहिँ मजबुत छन्, सङ्गठित छन् होइन?
ए
अनि वैकल्पिक शक्ति भन्नेहरू चाहिँ कस्तो भने छरपष्ट छन् क्या, विभाजित फैलिएर बसेका छन्।
विभाजित जस्तो देखिया भने तिनीहरूलाई एकताबद्ध गर्ने काम अब राजसभाले गर्छ।
हो, अबको आवश्यकता र अबको नेतृत्व, त्यसको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ र वैकल्पिक शक्ति केन्द्रलाई मजबुत बनाउने र नेपालको राजनीतिमा एउटा चाहिँ निलो क्रान्ति सम्पन्न गर्नको लागि शक्ति बनाउने काम चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा हुन्छ। हर्क
बालेन हर्क मोटेवालाहरू पनि आउँछन् अब राजसभामै प्रवेश गर्छन् उनीहरू,
बालेन हर्क लगायतका स्वतन्त्र बसेका जो समाजमा लब्ध प्रतिष्ठित व्यक्तिहरू छन् ती व्यक्तिहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टी र एउटा वैकल्पिक शक्ति केन्द्रको रूपमा हामी अगाडि बढाउनु गर्नुपर्छ।
राजसभा प्रवेश गर्छन् उनीहरूले, राजसभा प्रवेश गर्छन् उनीहरूले। अब त्यसो भए
उहाँहरूले साँच्चीकै समाजमा परिवर्तन गर्न चाहेको हो भने, नेपाललाई रूपान्तरण गर्न चाहेको हो भने, नेपाली जनताको समस्याको समाधान गर्न चाहेको हो भने उहाँहरू आउनुपर्छ र सङ्गठित हुन जरुरी छ र राष्ट्रिय स्वतन्त्र पार्टीको निलो क्रान्तिमा समावेश हुन जरुरी छ। हेर्नुहोस्,
होइन, तपाईँ नेताहरूले भन्नुभयो त अब 84मा चाहिँ चुनाव भएपछि रवि लामिछाने प्रधानमन्त्री हो भनेर भन्नुभएको छ, त्यो सम्भव छ र? उहाँ त अहिले कारागार हुनुहुन्छ, 84मा मुद्दा टुङ्गिएन भने के हुने?
त्यो यस्तो छ, अब अहिलेको आम जनताको चाहना, भावना र मर्म अनुसार पनि नेपालको राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टी अब वैकल्पिक शक्ति हो, होइन? अब वैकल्पिक मात्र होइन, अहिलेको अवस्थामा त निर्विकल्प शक्ति हो।
ए
त्यस कारण यो निर्विकल्प शक्तिलाई एउटा सशक्त किसिमले अगाडि बढाउनको लागि जुन खालको हामीले नेतृत्व गरेका छौँ, यसको नेतृत्व गर्नको लागि चाहिँ हर्क बालेन लगायत सबै टिमहरू आउनुपर्छ र राष्ट्रिय स्वतन्त्र पार्टीले गर्न लागेको एउटा उन्नत लोकतान्त्रिक विद्रोह, त्यो विद्रोहमा समावेश हुनुपर्छ। यदि हामीले त्यस्तो गर्न सकेनौँ, हामी छिटफुट ढङ्गले आफ्नो बाटोमा लाग्यौँ, बालेनजीहरू एक ठाउँमा लाग्नुभयो भने, हर्कजीहरू एक ठाउँमा लाग्नुभयो भने, लगायतका स्वतन्त्र व्यक्तिहरू जो लब्ध प्रतिष्ठित व्यक्तिहरू हुनुहुन्छ उहाँहरू छरिएर बस्नुभयो भने नेपाली समाज यथास्थितिवादमै रमाउँछ, यथास्थितिवादबाट अगाडि बढ्न सक्दैन। यो चाहिँ के हुन्छ भन्दाखेरि फेरि समाजमा चाहिँ विद्रोह, विग्रह र एउटा खालको आन्दोलित र अस्थायी राजनीति हुन्छ र यो अस्थायी राजनीतिबाट चाहिँ हामीले चाहिँ स्थायित्व दिनको लागि पनि हामी सङ्गठित हुन जरुरी छ। हेर्नुहोस्,
अब माधव कुमार नेपाल पूर्व प्रधानमन्त्री एकीकृत समाजवादी अध्यक्षलाई पनि अहिले पतञ्जलि पीठ जग्गा हिनामिना प्रकरणमा अख्तियारले मुद्दा चलाएको छ, कसरी हेर्नु भएको छ? अब अरू प्रधानमन्त्रीहरू जस्तो गिरिबन्धु ओलीको नाम आइरहेछ, क्यान्टोनमेन्टको विषयमा प्रचण्डको कुराहरू आइरहेको हुन्छ, सेरा दरबारको विषयमा पनि उहाँहरू पनि अब के छानबिनको दायरामा आउन सक्छ? अब
विषय के छ भन्दाखेरि जो अहिले माधवजीको विषय छ नि, अहिले तपाईँलाई ठ्याक्कै अलिकति यो भयो नि त, यो अन्तर अरूको पार्टीको त हामीले कुरा गर्नु त्यति जायज मान्दिनँ म, तर अहिले विषय कहाँ छ भने माओवादी ब्याग त्यसै हटेको होइन संसदमा। अरूले साथीहरूले चाहिँ के भन्नु, अग्नि प्रसाद सापकोटासँगको लेनदेन भन्नुभयो, यो विषय लेनदेन चाहिँ माधव नेपालसँगको लेनदेन हो, बुझ्नुभयो नि।
हो ए हो ए पतञ्जलि साटे, पतञ्जलि र गृहमन्त्री साटे हो।
माधव नेपाललाई सेफ ल्यान्डिङ गर्नको लागि प्रचण्डले चाहिँ यो खालको चाहिँ ऐतिहासिक निर्णय गर्नु पर्यो उहाँको पार्टीमा, किनभने आम माओवादी पार्टी कार्यकर्ताले यति बेला प्रचण्डका विरुद्धमा धावा बोलेका छन्, होइन, पार्टीबाट राजीनामा दिएका छन्, ऐतिहासिक गल्ती भयो भनेर भनेका छन्।
ए ए विरोध गरिरहेछ। हो हो
यो ऐतिहासिक गल्ती के का लागि थियो त भन्दाखेरि माधव नेपाललाई बचाउने र माधव नेपालसँग चाहिँ वामपन्थी एउटा चाहिँ शक्ति बनाउने र वाम एकता गर्दै एउटा फेरि चाहिँ समाजवादी पार्टी बनाउने जो उहाँहरूले एउटा परिकल्पना गर्नुभएको छ। नाम मात्र समाजवादी हो है, फेरि व्यवहारमा होइन, नाम मात्र समाजवादी बनाउन एउटा ब्रान्डिङ बनाउने दुष्प्रयास गरिरहनु भएको छ, त्यो सफल हुनेवाला छैन।
होइन, माओवादीले भने एक महिनाभित्र संसदीय छानबिन समिति अथवा कुनै छानबिन समिति बन्यो भने हामी फेरि गृहमन्त्रीको भिजिट भिसा प्रकरण उठाउँछौँ भन्नुभएको छ उहाँहरूले।
यो त मैले त्यति भन्दा यो भने यस्तो हुन्छ क्या सर, सुन्नुहोस् न, पोलिटिकल नेगोसिएसन भनेको कहिले जहिले पनि दुई तिनवटा कुरामा आधारित हुन्छ क्या पोलिटिकल नेगोसिएसन भनेको।
अहिले अग्नि सापकोटासँग कुनै छानबिन छैन, यो दुई बितेको भन्नुभयो।
त्यो तिनवटा कुरा भनेको के हो नि, एउटा कुरा चाहिँ इच्छा हुनु पर्यो अब त्यो नेगोसिएसन गर्नलाई, अर्को आफ्नो पोलिटिकल पोजिसन हेर्नुपर्छ, अर्को पोलिटिकल पावर हेर्नुपर्छ।
हो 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 हो
यो तिनवटा कुरामा मात्र आधारित रहेर पोलिटिकल नेगोसिएसन गर्न सकिन्छ। अब अहिले माओवादीले गर्यो के त भन्दाखेरि त्यो पोलिटिकल नेगोसिएसन कहाँ गएर जोड्यो त भन्दाखेरि यता माधव नेपालसँग गएर जोडाइदिए।
हो हो
भनेपछि उसको इन्ट्रेस्ट कहाँ छ त भन्दाखेरि वाम एकताको नाममा माधव नेपालसँगको एउटा पार्टी एकीकरण गरेर पार्टी खोल्न पायो भने एउटा ठुलो पार्टी अलिकति अहिलेको भन्दा अलिक बढी शक्तिशाली पार्टी पनि बनाउन सकिन्छ भनेर पोलिटिकल नेगोसिएसन गरेको स्पष्ट देखिन्छ।
हो हजुर हजुर
त्यस कारण यो पोलिटिकल नेगोसिएसन माओवादी पार्टीले ऐतिहासिक गल्ती गरेको हो भन्ने कुरामा दुई मत छैन। हेर्नुहोस्, उहाँहरू त के हो नि, मृत शरीर रहेछ नि त, संसदमा त सबै मृत शरीर रहेछ। हेर्नुहोस्, त्यहाँ जघन्य अपराध भइरहँदाखेरि पनि नबोल्ने होइन, राज्य संरक्षित अपराध भइरहँदा नबोल्ने, मानव तस्कर हुँदाखेरि पनि नबोल्ने, ठुल्ठुला भ्रष्टाचारका कुराहरू हुँदाखेरि पनि नबोल्ने भनेपछि त्यहाँका संसदमा चाहिँ जीवित मान्छेहरू छन्, मृत मान्छेहरू रहेछन् क्या।
हजुर हजुर ए
मृत शरीर बोकेर बसेकाहरू मात्रै रहेछन् क्या।
ए त्यो देखियो यो त्यो दुई बुद्धिले भन्छ अब यिनीहरू उठ्न सक्ने जस्तो अवस्था देखिँदैन।
देखियो, हेर्नुहोस्, देखियो, उठ्न सक्दैनन्।
अब जीवित भनेको संसद जीवित भनेको राष्ट्रमा मात्रै हो, अरू सबै जिउँदो लास जस्तो भयो,
रासोपा मात्रै हुनु, अरू सबै होइन जिउँदो लास भए जस्तो होइन भए, जिउँदो लास भए, जिउँदो लास भए।
भयो नै, जिउँदो लास नै हुन् भन्न
यदि उनीहरूसँग साँच्चीकै जनताको सार्वभौम अधिकार लिएर संसदमा प्रतिनिधित्व गरेको भने जनताको आवाज किन बोलेनन् त? प्रश्न यहाँनिर छ नि त।
हो।
प्रश्न यो गर्ने कि नगर्ने? तपाईँले गर्नु पर्यो यो प्रश्न, मैले गर्नुपर्छ, अर्को आम नेपाली नागरिकले प्रश्न गर्नुपर्छ।
मान्छे राजसभा चाहिँ तलमाथि हुँदैन यो भिजिट भिसा प्रकरण।
यो भिजिट भिसा प्रकरणमा जुन खालको जघन्य अपराध गरेको छ, राज्य संरक्षित अपराध भएको छ, यो राज्य संरक्षित अपराध हामी ठुल्ठुलो हेर्दैनौँ। यसको प्रतिरोध गर्न जनताले हामीलाई जनादेश दिएका छन्। त्यो जनादेशको आधारमा संसदमा अन्तिमसम्म पनि हामी लड्छौँ।
अब अन्त्यमा जाँदा अब जस्तो यो राष्ट्र संस्थाको आन्दोलन पनि यो गणतन्त्र दिवसकै दिनबाट जेठ 15 अगाडि बढाएको थियो। तपाईँहरूको पार्टीलाई पनि जस्तो राष्ट्र संस्था पुनर्स्थापनालाई गठित संयुक्त जनआन्दोलन समिति जसको नेतृत्व नवराज सुवेदीले लिनुभएको छ, 687 वर्षीय पूर्व पञ्चायत राष्ट्रिय पञ्चायतका अध्यक्ष, उहाँहरूले औपचारिक पत्र काटेर राष्ट्रसभालाई पनि हामीलाई साथ दिनु सडकमा भन्दाखेरि राष्ट्रसभाले सिधै नकारेर हामी गणतन्त्र विरुद्धमा छैनौँ, हामी यो व्यवस्था फाल्ने पक्षमा छैनौँ भन्। साँच्चै कतिपयले अहिले पनि राष्ट्रसभाको के हो यो लिङ्ग भन्ने हिसाबले पनि अहिले प्रश्न गरिरहेको छ। राष्ट्रसभा कितना क्लियर हो अब त्यसो भए यो गणतन्त्रवादी शक्ति हो राष्ट्रसभा?
यस्तो छ, यो जस्तै लिङ्ग को हो, यो सुन्नु न, रासोपाको लिङ्ग के हो भनेर सोधिराख्ने मान्छेहरूले, जो मान्छेहरू छ नि उहाँहरूको आफ्नै लिङ्ग क्लियर छैन क्या, सबैभन्दा पहिलो कुरा।
राजावादी आन्दोलनमा त्यसो भए सहभागी त सहभागी। ए पहिलो कुरा त्यो हो।
अनि दोस्रो कुरा के हो भने राष्ट्रिय स्वतन्त्र पार्टी मात्र त्यस्तो पार्टी हो जसले चाहिँ आफ्नो दस्तावेजमा, पार्टीको राजनीतिक दस्तावेजमा स्पष्ट भनेको छ कि हामी हिजोको एकात्मक केन्द्रीकृत सामन्ती व्यवस्थाको पनि हामी चाहँदैनौँ र अहिलेको जो दलीय गणतन्त्र छ यसको पनि अन्त्य गर्न चाहन्छौँ।
हजुर हजुर हो हो ए ए
सुन्नुहोस् है, हिजोको एकात्मक केन्द्रीकृत शासन व्यवस्था पनि हामी चाहँदैनौँ, त्यो निरङ्कुशता पनि चाहँदैनौँ, त्यो अधिनायकवादी पनि चाहँदैनौँ र अहिलेको दलीय गणतन्त्र, यो दलीय गणतन्त्रको पनि ध्वस्त गर्न चाहन्छौँ हामी, होइन हो।
हो हो दलीय गणतन्त्र लुटतन्त्र भइहाल्यो।
त्यस कारण दुईटा कुरा, यो दुइटै कुराको पक्षमा छैनौँ हामी। हामी चाहन्छौँ कि उन्नत गणतन्त्र, हामी उन्नत गणतन्त्रको पक्षमा छौँ।
तर राजावादीहरू भन्छन् कि यही व्यवस्थाको कारण यो भ्रष्टाचार बढ्यो, अनियमितता बढ्यो, अराजकता बढ्यो, भ्रष्टाचार बढ्ने कारण यही व्यवस्था भन्छन् कि राजा। त्यसो भए यही व्यवस्थाका भित्र पनि सुधार गर्न सक्नुहुन्छ तपाईँहरू?
ल म भन्छु तपाईँलाई एउटा सिम्पल इक्जाम्पल दिन्छु। एउटा सुन्दर घर छ, त्यो सुन्दर घर भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो।
हो
त्यो घरभित्र के भइदियो भन्दाखेरि दुई चारजना मान्छेहरू फटा निस्के, चोरी गर्ने, लुटपाट गर्ने, घरको सुन्दरतालाई ध्वस्त गर्ने, त्यस्ता बाँदर प्रवृत्तिका मान्छेहरू आए।
ए ए बाँदर प्रवृत्तिका हो
हो, अब प्रश्न, जसले गणतन्त्रको विरोध गरिरहेको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरोध गरिरहेको छ, ती मान्छेहरूलाई मेरो प्रश्न, अब सिम्पल प्रश्न, अब त्यो सुन्दर घर भत्काउने या त्यहाँभित्र भएको बाँदर प्रवृत्तिका मान्छेलाई हटाउने?
हो ए त्यो प्रश्न होइन, पात्र फेर्ने हो, घरै जलाउने, घर जलाउने होइन।
प्रश्न त्यति मात्र प्रश्न। पात्र फेर्ने हो, घर भत्काउने होइन। यो घरलाई त हामीले झन् व्यवस्थित बनाउनु, उन्नत बनाउँदै जाने हो। भनेको मतलब गणतन्त्रलाई हामी उन्नत गणतन्त्र बनाउनु पर्यो। जनताको प्रत्यक्ष राजतन्त्र हुन सक्दैन।
मान्छे गणतन्त्र विरोधमा राजतन्त्र हुन सक्दैन। साधन सर, तपाईँ प्रश्न हुनुहुन्छ,
गणतन्त्रको विकल्प भनेकै उन्नत गणतन्त्र हो। उन्नत गणतन्त्रमा मात्र जनताको प्रतिनिधित्व हुन सक्छ। अहिलेको फेरि अहिलेको हामी स्पष्ट छौँ।
तपाईँहरू प्रश्न हुनुहुन्छ त्यसो भए राजसभा अस्पष्ट भन्ने कुरा चाहिँ यो हावा मात्रै हो, हावा भन्नाले यो हल्ला मात्रै हो।
तपाईँलाई म दुईटा शब्द भन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी उन्नत गणतन्त्रको पक्षमा छ। जुन उन्नत गणतन्त्रले
कुनै पनि किसिमको राजसंस्था राजतन्त्र पक्षमा छैन राजसभा।
कुनै पनि निरङ्कुश तन्त्र, कुनै पनि अधिनायकवादी तन्त्र र कुनै पनि सामन्ती व्यवस्थाको हामी चाहँदैनौँ।
होइन, राजालाई अभिभावक बनाऊ भनिरहेका छन् कि राजावादीहरू, होइन, देश स्थिर जान्छ, सुशासन हुन्छ, भ्रष्टाचार घट्छ भन्छन् उनीहरू।
किन राजालाई अभिभावक बनाउनु? मेरो एउटै प्रश्न सुन्नुहोस्, मेरो एउटै प्रश्न, जो अहिले राजावादीहरूले भनिरहेका छन् नि, राजावादीहरूलाई दुईटा प्रश्न छ मेरो। राजावादीहरू कन्फ्युज छन् एउटा कुरा, उहाँहरूले चाहेको राजतन्त्र हो या राज संस्था हो?
ए त्यसमै कन्फ्युजन उनीहरू, उनीहरू दुविधामा छन्, दुविधामा छन्।
त्यो दुईटा कुरा है। मेरो प्रश्न उहाँहरूलाई के चाहेको? अब सुन्नुहोस्, राजतन्त्र चाहेको हो भने राजतन्त्र हुने बित्तिकै के हुन्छ? त्यो अधिनायकवादी सामन्ती नै हुन्छ, त्यो निरङ्कुशै हुन्छ। त्यस्तो व्यवस्था हामीले जनताले चाहेका छैनौँ, होइन? अब राज संस्था भनेको जो उहाँहरूले पर्मानेन्ट इन्स्टिच्युटको नाम, हेड अफ स्टेटको नाममा पर्मानेन्ट इन्स्टिच्युट, स्थायी संरचनाको कुरा गरिरहनु भएको छ।
हो
एउटा वंशवादमा आधारित पर्मानेन्ट इन्स्टिच्युट किन स्वीकार गर्ने? जुन पर्मानेन्ट इन्स्टिच्युटले देशको विकास, समृद्धि र जनताको प्रत्यक्ष शासन व्यवस्थामा कुनै पनि संलग्नता राख्दैन र त्यो निकममा हुन्छ भने त्यस्तो परिवारवादमा आधारित संस्था हामीले ल्याउनु पर्ने आवश्यकता के?
होइन, त्यही अभिभावक नभएर त देश लथालिङ्ग भयो भन्छन् क्या उनीहरू। फेरि
अनि जुन अभिभावकसँग कुनै राजनीतिक अधिकार छैन, त्यो राजनीतिक अधिकार र अधिकारविहीन संस्थाले कसरी चाहिँ देशको नेतृत्व गर्छ भने राजा महाराजा बनाइदिनु पर्ने हो त।
जन्मेका छन् उनीहरूलाई राजा महाराजा भन्नु पर्ने होइन, खाइसियोस् गइसियोस् बक्सियोस् होइ बक्सियोस् भन्नुपर्ने।
अब यस्तो छ क्या, दुईवटा कुरा छ, मैले अघि पनि भनिहालेँ नि, उहाँहरूले गर्न खोजेको कुरा के हो त्यो कुरा क्लियर हुनु पर्यो होइन। राजतन्त्र ल्याउन लाग्यो भने उहाँहरूले भन्नु पर्यो यसरी आउनु। अब फेरि अहिलेका यो राजावादीहरूले गरेको आन्दोलन, यस्ता आन्दोलनहरूबाट राजतन्त्र आउँदैन न राज संस्था आउँछ।
ए होइन, त्यो यो 15 गते राजनीति बल्ल।
म त मसिन बक्नु तपाईँलाई, म राजावादीलाई सुझाव दिन चाहन्छु, साँच्चीकै तपाईँहरू राजावादी हो, छातीमा हात राखेर सोचौँ एकचोटि, तपाईँहरू राजावादी नै हो, राज संस्थावादी नै हो, साँच्चीकै हो भने तपाईँहरूले छ नि आन्दोलन गरेको आन्दोलनमा तपाईँहरूको नेतृत्वमा आन्दोलन हुन सक्दैन, क्लियर हुनुहोस्।
प्रश्न ए यति बुझे हुन्छ।
त्यसको नेतृत्व कसले गर्न सक्छ? ज्ञानेन्द्रले गर्यो भने मात्र त्यस्तो आन्दोलन एउटा सार्थकता।
अनि राजा भएर सडकमा आउने उनीहरू त्यसो भन्छन्, राजा त हिँड्नु हुँदैन, डुल्नु हुँदैन, राजा त राजगद्दीमा मात्रै बस्नुपर्छ, जिउ हजुर मात्रै गर्ने हो हामीले।
सुन्नुहोस् न, अब यस्तो हो,
उहाँ त बोल्नु पनि हुँदैन, सडकमा आउनु पनि हुँदैन, राजा पनि सडकमा आउँछन्, राजा पनि जनताको विरुद्धमा आउँछन् त भन्नुहुन्छ उहाँहरू।
त्यो भनेको चाहिँ के हो भने दास मनोविज्ञान हो क्या, दास मनोविज्ञान हो।
दास मनोविज्ञान हो
त्यसलाई दास मनोविज्ञानबाट ग्रसित भएका मान्छे, सुन्नु न, त्यही त भने यो भन्छ दासत्व मनोविज्ञानबाट ग्रसित भएका मान्छेहरूले भन्ने कुरा यस्तै हो क्या।
होइन, राजा त भगवान जस्ता हुन् भन्छन् उनीहरू, राजा त भगवान हो भन्छन् उनीहरू।
समाज परिवर्तन गर्ने कुरा छ, सामाजिक राज्य सत्ताको परिवर्तन गर्ने कुरा छ, गणतन्त्रलाई उन्नत बनाउने, जनता प्रति पारदर्शी हुने, जवाफदेही हुने, सुशासन कायम गर्ने, त्यसको लागि सही नेतृत्व आवश्यक छ।
चाहिँ राजसभा कुनै पनि हालतमा राज संस्थाको एजेन्डा बोक्न तयार छैन र भोलि पनि तयार हुँदैन, आज पनि तयार छैन।
हुँदैन, हुँदैन, प्रष्ट स्पष्ट छ।
प्रश्न हो
राष्ट्रिय स्वतन्त्र पार्टी उन्नत गणतन्त्रमा जान्छ होइन, सामाजिक न्यायलाई मान्छ होइन, र जनताको आधारभूत आवश्यकतालाई परिपूर्ति गर्न समाजवादमा अगाडि बढ्न तयार छ।
र प्रतिस्पर्धात्मक लोकतन्त्रमा।
हेर्नुहोस्,
हस्, यो महत्त्वपूर्ण संवादलाई साधनजी यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। Thank you so much.